प्यारा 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 विद्यार्थी भाइ बहिनीहरू, आज हामी पुनः एउटा अर्को भिडियो लिएर उपस्थित भएका छौँ। यस भिडियोमा हामीले अघिल्लो भिडियोमा जहाँ पुगाएर छोडेका थियौँ त्यहाँबाट कन्टिन्यू गर्नेछौँ। अघिल्लो भिडियोमा हामीले डिफाइनाइट इन्टिग्रलको क्वेसन नम्बर 25 सम्म सकेका थियौँ र आज 27बाट हामी 26बाट हामी कन्टिन्यू गर्नेछौँ। पुनः सबैलाई यो भिडियोमा स्वागत गर्दै, आजको भिडियोमा स्वागत गर्दै अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 26 हाम्रो यस प्रकार रहेको छ। Solution integration 0 to pi by 4 tan x dx। अब यो हामीले इन्टिग्रेसन tan x dx को इन्टिग्रेसन कसरी गरेको थियो त? अगाडिको एक्सर्साइजमा हामीले यसको बारेमा प्रशस्तै कामहरू गरेका छौँ। कसरी गरेको थियौँ होला? यसको कुनै फर्मुला छैन। tan x को इन्टिग्रेसन निकाल्ने कुनै एउटा स्पेसिफिक फर्मुला छैन हामीसँग। त्यसैले यसलाई सल्भ गर्नका हामी के गर्छौँ होला? 0 to pi by 4 tan x लाई इन्टिग्रेसन गर्नको लागि हामी कसो गरौँ? Sin x upon cos x गरौँ। Sin x upon cos x dx। अब यस्तो बेलामा हामी न्युमिरेटर sin x छ, डिनोमिनेटर cos x छ। यो डिनोमिनेटरमा भएकोलाई हामी पुट गर्छौँ, y put गरौँ। Now put, डिनोमिनेटरलाई पुट गर्ने, त्यसलाई पुट गरेर त्यसको डेरिभेटिभ गर्दा माथिको आउनु पर्यो। जस्तै cos x लाई डेरिभेटिभ गर्दा के आउँछ? sin x आउँछ। सो डिनोमिनेटरलाई पुट गर्नुहोस्, y is equal to कति छ? cos x छ। सब्स्टिट्युसन मेथड लगायो है हामीले। Y is equal to cos x गरेर यसको चाहिँ के निकाल्छौँ हामी? डेरिभेटिभ निकाल्छौँ with respect to x। Dy upon dx is equal to cos x को डेरिभेटिभ गर्नुभयो भने माइनस sin x हुन्छ। That implies cross multiply गर्नुभयो भने sin x dx is equal to के हुने भयो त? Minus dy। मैले माइनसलाई चाहिँ dy सँग राखिदिएँ। अब हामी अहिले sin x dx को ठाउँमा के लेख्न सक्ने भयौँ? Minus dy। अब सब्स्टिट्युसन मेथडबाट इन्टिग्रेसन गर्ने भन्ने बित्तिकै यसको लिमिट पनि चेन्ज हुन्छ। When अब हाम्रो x भनेको कति छ? X is equal to 0, y is equal to कति हुन्छ त? Y is equal to cos x भनेको cos 0, cos 0 भनेको कति? 1। When x is equal to pi by 4, x is equal to pi by 4, y is equal to कति हुन्छ? Cos pi by 4। Cos pi by 4 भनेको 45 डिग्री 1 by root 2 र अप्पर लिमिट चाहिँ हाम्रो 1 by root 2 आयो। Now अब हाम्रो के छ त इन्टिग्रेसन भन्दा 0 to pi by 4 sin x upon cos x dx is equal to हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, 0 to pi by 4 sin x dx को ठाउँमा के लेख्न पाइयो? Sin x dx भनेको ठाउँमा minus dy upon cos x को ठाउँमा के लेख्न पाइयो? Y। यसलाई यसरी पनि लेख्न मिल्यो, माइनस कन्स्टेन्टलाई अगाडि लिने भने 0 to यहाँ पाई बाई 4 लेख्न पाइएन। यहाँ पाई बाई 4 नलेखेर के लेख्नु पर्यो? हाम्रो नयाँ लिमिट के हो? हाम्रो नयाँ लिमिट भनेको 1 to 1 to 1 by root 2, lower limit 1, upper limit 1 by root 2। माइनसलाई हामीले अगाडि राख्यौँ, 1 to 1 by root 2 हुन्छ अनि 1 बाई y dy। अब 1 बाई y को इन्टिग्रेसन के हो त? 1 बाई y को इन्टिग्रेसन भनेको के हो? Log y। हामीलाई थाहा छ 1 बाई y को इन्टिग्रेसन के हो त? विथ रेस्पेक्ट टु y भनेको log y हो, limit 1 to 1 by root 2। अब यति गरिसके पछाडि हामी यसलाई के लेख्न सक्छौँ फेरि? माइनस, अब रुल अनुसार के हुन्छ त? log y भनेको ठाउँमा 1 by root 2 minus log y भनेको ठाउँमा 1। रुल अनुसार यस्तो हुन पुग्यो। यो माइनसले भित्र मल्टिप्लाई गर्ने भने माइनस लग यो 1 बाई रुट टूलाई 1 upon 2 to the power के लेख्न पाइन्छ? 1 बाई 2 लेख्न पाइन्छ। 1 बाई रुट टू भनेको के? 1 upon 2 to the power 1 by 2 अनि माइनस माइनस प्लस अनि लग 1, लग 1। यस पछाडि के गर्छौँ त हामी भने माइनस लग, अब यो 2 to the 1 upon 2 to the power minus 1 by 1 by 2लाई 2 to the power minus 1 by 2 लेख्न पाउने कि नपाउने? ल अफ इन्डिसेस अनुसार यो पावरलाई यता माथि ल्याउने हो भने के हुन्छ? Minus 2 to the power minus 1 by 2 भएर आउँछ। प्लस लग 1 भनेको 0, लग 1 को भ्यालु कति हो? 0। Log 1 is equal to 0, यो सम्झिनुहोस् है। लग 1 भनेको कति हुन्छ? जहिले पनि 0 हुन्छ। अब लगको रुल अनुसार हामीलाई एउटा के रुल थाहा हुनुपर्छ भने लगको जस्तै log x to the power n हो भने हामी के लेख्न सक्छौँ? n log x लेख्न सक्छौँ। यहाँ n चाहिँ पावरमा छ, अब यतापट्टि चाहिँ n चाहिँ यता कोएफिसिएन्ट भएर आयो अनि log x। यो रुल अनुसार अब यो माइनस 1 बाई 2 के लेख्न के हुने भयो त? माइनस 1 बाई 2 त अगाडि आउने भयो, यहाँ अलरेडी माइनस छ। अब माइनस 1 बाई 2लाई अगाडि लेख्ने, जस्तै यो n पावरमा भएको n लाई हामीले अगाडि लेख्यौँ, त्यस्तै यो पावरमा माइनस 1 बाई 2 छ, त्यसलाई अगाडि माइनस 1 बाई 2 यसरी लेख्ने। यो माइनस छ अनि पावरको माइनस 1 बाई 2 अनि लग, यहाँ लग x भने जस्तो यहाँ कति हो? लग 2 है, is equal to minus minus plus 1 by 2 log 2 चाहिँ हाम्रो के भयो त? एन्सर भयो। 1 by 2 log 2 is our required answer. ल, यसरी हामीले tan x को इन्टिग्रेसन गर्न सक्छौँ। के सम्झिनु पर्यो भने tan x लाई इन्टिग्रेसन गर्नको निम्ति sin x upon cos x गर्ने र डिनोमिनेटरमा जे छ त्यसलाई पुट गर्ने अथवा यहाँ सब्स्टिट्युसन मेथड लगाउने अनि त्यो लिमिटहरू लिएर सब्ट्र्याक्ट गरेर एन्सर निकाल्ने। ल, 26 नम्बर हामीले यसरी कम्प्लिट गर्यौँ। अब हामी 27 नम्बरमा जान्छौँ। क्वेसन नम्बर 27 यस प्रकार छ, 0 to pi by 4 tan cube x dx। अब यो tan cube x लाई के गर्ने होला? यसको पनि कुनै स्पेसिफिक फर्मुला छैन, tan cube x को पनि कुनै खास फर्मुला छैन इन्टिग्रेसन गर्नको निम्ति। यसलाई हामी के गर्न सक्छौँ त? tan cube x लाई tan x into tan square x गरिदिन्छौँ। यो खालको tan cube x को इन्टिग्रेसन हामीले अगाडि मजाले गरेको छ है। अगाडिको एक्सर्साइजहरूमा tan cube x को इन्टिग्रेसन हामीले गरिसकेको छौँ, खालि यहाँ लिमिट मात्रै थपेको छ 0 to pi by 4। यसलाई हामीले कसो गरेको थियो? यसरी इन्टिग्रेसन गरेको थियो, tan x into tan square x। अब हामी यहाँ थप के गर्न सक्छौँ त? अब हामीले यहाँ integration 0 to pi by 4 अनि tan x भइहाल्यो। यो tan square x लाई हामी के लेख्न सक्छौँ? Sec square x minus 1 गर्न सक्छौँ। के गर्न सक्छौँ रे? Sec square x minus 1 गर्न सक्छौँ। अब यो भित्र मल्टिप्लाई गरिदिउँ, के हुन्छ मल्टिप्लाई गर्दा हेर्नुहोस् त, 0 to pi by 4 tan x into sec square x, अनि मैले यो इन्टिग्रेसनलाई पनि सेपरेट गरिदिइहालेँ dx, अनि यहाँ माइनस छ, माइनस फेरि यसको लागि पनि इन्टिग्रेसन 0 टु, मैले एउटा स्टेप छोडेँ है यहाँ 0 टु पाई बाई 4, यो इन्टिग्रेसन यो पहिला मल्टिप्लाई गरेर अनि इन्टिग्रेसनलाई सेपरेट गरेको, मैले त्यो काम एकैचोटि गरेँ। Tan x sec square x multiply गरियो अनि यसको लागि छुट्टै इन्टिग्रेसन यता लियो, अनि फेरि टेनले वानलाई मल्टिप्लाई गर्दा के हुन्छ त? टेन एक्स हुन्छ। त्यो टेन एक्सको लागि पनि इन्टिग्रेसन यसरी लियौँ dx। अब हेर्नुहोस्, अब यो यसको इन्टिग्रेसन छुट्टै गर्नु पर्यो, यसको इन्टिग्रेसन छुट्टै गर्नु पर्यो। यो इन्टिग्रेसन भन्दा अहिले भर्खरै हामीले गरेको, भर्खरै क्वेसन नम्बर 26 मा हामीले यही इन्टिग्रेसन गरेको हो कि होइन? यही इन्टिग्रेसन गरेको एक्ज्याक्टली यही क्वेसन हो। क्वेसन नम्बर 26 एक्ज्याक्टली के हो त? यही क्वेसन हो। तपाईँले हेर्नुभयो भने क्वेसन नम्बर 26 हेर्नु त, क्वेसन नम्बर 26 भनेको 0 to pi by 4 tan x dx हो। अब हामी क्वेसन नम्बर 27 मा छौँ। यहाँनिर के भयो? 0 to pi by 4 tan x dx भयो।
सो अब यसलाई अघिकै जसरी इन्टिग्रेसन गर्छौँ, यसलाई कसो गर्ने होला? यहाँ टेन एक्स छ, यहाँ सेक स्क्वायर एक्स छ। अब हामीलाई थाहा हुनु पर्यो यहाँ दुईटा फङ्सन छ, हेर्नुहोस् त, एउटा टेन एक्स अर्को सेक स्क्वायर एक्स। यो टेन एक्स र सेक स्क्वायर एक्समा कुनै एउटालाई पुट गर्दा र त्यसको डेरिभेटिभ गर्दा अर्को आउनु पर्यो। जस्तै y is equal to तपाईँले सेक स्क्वायर एक्स अथवा सेक एक्स पुट गर्नुभयो भने, सेक एक्स पुट गर्नुभयो भने सेक एक्सको डेरिभेटिभ त टेन एक्स त आउँदैन। बरु तपाईँले tan x y is equal to tan x put गर्नुभयो भने टेन एक्सको डेरिभेटिभ के आउँछ? सेक स्क्वायर एक्स आउँछ। टेन एक्सको डेरिभेटिभ के आउने भयो? सेक स्क्वायर एक्स आउने भयो। सो हामी अब यहाँ के गर्न सक्छौँ त भन्दा यो टेन एक्सलाई मैले यसरी लेखिदिन्छु है एकचोटि, तपाईँलाई यहाँ सजिलो हुन्छ। टेन एक्सलाई हामी के लेख्न सक्छौँ? अघि नै मैले बताइसकेको छु तपाईँलाई, sine x upon cos x। अब कस एक्स पुट गर्छौँ, यसको लागि हामी छुट्टै पुट गर्छौँ, यसको लागि छुट्टै पुट गर्छौँ। यसको लागि के पुट गर्छौँ त? नाउ भन्ने पुट, ल यहाँ टेन एक्सलाई why put गर्ने, y is equal to के tan x, y is equal to tan x भनेर यसलाई डेरिभेटिभ गऱ्यो भने dy upon dx is equal to sec square x हुन्छ, हुँदैन? हुन्छ। So dy is equal to के हुन्छ? सेक स्क्वायर एक्स dx हुन्छ। Dy is equal to sec square x dx हुन्छ। When अब लिमिट पनि चेन्ज हुन्छ, when x is equal to कति? 0, y is equal to कति हुने भयो? Y is equal to tan x हो, tan 0 हुने भयो, tan 0, tan 0 भनेको कति? 0। त्यस्तै अर्को when x is equal to कति छ? Pi by 4, x is equal to pi by 4 भयो, y is equal to कति हुन्छ? Tan pi by 4, tan pi by 4 भनेको कति? 1। हाम्रो लिमिट कति आयो? 0 र 1, lower limit 0, upper limit कति आयो? 1 आयो। त्यसै गरी हामी अर्को पनि पुट गर्छौँ, अल्सो पुट, के पुट गर्नु पर्यो हेर्नुहोस् त, यसको लागि cos x, y is equal to के गर्नु पर्यो त? Cos x गर्नु पर्यो। Therefore derivative गरौँ, dy by dx is equal to minus sin x, cos x को डेरिभेटिभ के हुन्छ? माइनस sin x और माइनस अथवा यसो भनौँ क्रस मल्टिप्लाई गर्दा sin x into dx is equal to minus dy हुने हो है। Y भन्दा पनि तपाईँ यहाँ z put गर्नुहोस् है, किन अघिल्लोमा y भनिसक्यो, यसमा z भनिदिनुहोस्। ल z is equal to, किन z भनेको भन्दा अगाडिकोमा y भनेको हुनाले यसमा z भनेको। सो अब यहाँ d के हुन्छ त? Dy upon dx नभएर के हुन्छ? Dz upon dx है। यहाँ पनि के हुने भयो अब? Dy नभएर dz हुने भयो। किन z late गरेको त भन्दा यता y late गरेको हुनाले यता z late गरेको, एउटै नबनाएको। अब when यहाँ पनि लिमिट चेन्ज हुन्छ, when अघिकै काम हो, फेरि दोहोऱ्याएर गरिदिँदैछु म। X is equal to 0, y is equal to कति हुन्छ? Y is equal to त y होइन, खालि यहाँ y लेख्ने बानी भयो, y आइहाल्यो। यो के हो? Z। Z is equal to cos 0, cos 0 भनेको 1। When x is equal to pi by 4 अनि z is equal to कति हुने भयो त? Cos pi by 4, cos pi by 4 भनेको 1 बाई रुट 2 हुने भयो। ठिक छ। ल यो यसरी हामीले गर्यौँ। अब अलिकति बाँकी छ, मैले यतापट्टि गरिदिन्छु। एगेन we have, अब के हुन्छ हेर्नुहोस् है, हाम्रो यतिलाई हामी I भन्न सक्छौँ है। Integration I is equal to, यहाँ पुगेका छौँ नि त हामी, यहाँबाट कन्टिन्यू जाउँ। अब 0 टु पाई बाई 4 को ठाउँमा हामी के लेख्छौँ? रेन्ज हेर्नुहोस् त, लिमिट 0 भएको ठाउँमा लिमिट लोवर लिमिट 0 हुँदा यसमा लोवर लिमिट के भयो? 0 भयो, यसमा 1 भयो, यहाँ 0 नै भयो, यहाँ 1 भयो। पाई बाई 4 भएको ठाउँमा 1 भयो। अनि अब टेन एक्सको ठाउँमा के लेख्न पाइन्छ? Y लेख्न पाइन्छ। टेन एक्सको ठाउँमा y लेख्न पाइन्छ। सेक स्क्वायर एक्स डिएक्स भनेको के हो? सेक स्क्वायर एक्स डिएक्स भनेको dy हो। ल हेर्नुहोस् त, इजी भएन अब। त्यस्तै माइनस इन्टिग्रेसन लिमिट हेर्नुहोस् त, 0 को ठाउँमा 1 र पाई बाई 4 को ठाउँमा 1 by root 2, 1 1 by root 2। त्यस पछाडि साइन एक्स को साइन एक्स डिएक्स भनेको कति हेर्नुहोस्, साइन एक्स डिएक्स भनेको त माइनस डिजेड, के अरे माइनस डिजेड, अघि वाइ भनेको थियो अहिले जेड भन्यो, त्यति मात्रै फरक हो। अनि कस एक्सलाई हामीले के भनेको छ, जेड भनेको छ है। अब यसलाई हामी के लेख्न सक्छौँ त भन्दा 0 to 1 y dy, यो माइनसलाई अगाडि ल्याउने भने plus 1 1 by root 2 1 by z dz हुन्छ। अब यहाँनिर यसको इन्टिग्रेसन गर्ने भने वाइ स्क्वायर अपन 2 अनि 0 1 प्लस यसको इन्टिग्रेसन भने 1 बाई जेडको integration with respect to z भनेको त लग जेड हो, के हो, लग जेड हो है। अनि रेन्ज कति छ, 1 to 1 by root 2 छ। अब यहाँ हेर्नुहोस् है, यो वाइको ठाउँमा 1 लेख्छौँ हामी रुल अनुसार। अब के हुन्छ, is equal to गर्दै आउनु, is equal to 1 square upon 2 भनेको 1 by 2 minus 0 by 2 plus यति सबै भनेको अघि कति निकालेको छ हेर्नुहोस् त, म अघिको डाइरेक्टली लेखिदिन्छु। अघि हामीले कति निकालेको छ भने 1 बाई 2 लग 2 निक्लेको छ। यो भ्यालु भनेको कति छ अघि, ठ्याक्कै अघिको 26 नम्बरको भएको हुनाले मैले 1 by 2 log 2 directly लेख्ने है, 1 बाई 2 log 2 हामीले निकालेको छ, सो त्यही लेखिने जस्ताको तस्तै। अब यहाँनिर के हुने भयो होला भन्दा अघि चाहिँ अगाडिपट्टि माइनस थियो, माइनस हुँदा चाहिँ यो माइनस यता आउँदा माइनस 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 प्लस भएको हो। अब चाहिँ के हुन्छ, यहाँ अगाडि त प्लस छ, यो प्लस भएको कारणले त्यो अगाडिको माइनसले उता पावरको माइनसले यहाँ माइनसै पार्छ है, यो 0 भइहाल्यो। अब के भयो त यहाँ 1 बाई 2 कमन आयो, रह्यो कि यो 1 बाई 2बाट 1 झिक्यो, यो 0 भइहाल्यो, माइनस अनि लग 2 चाहिँ हाम्रो एन्सर हो। अघि चाहिँ यहाँ प्लसमा एन्सर थियो, अहिले किन माइनस भयो भने यति भनेको अघि यहाँ माइनस भएको कारणले अघि प्लस 1 बाई 2 लग 2 आएको थियो, अहिले यहाँ प्लस हुँदा चाहिँ यहाँ माइनस आयो है, किनभने पावर त माइनस 1 बाई 2 हुन्छ नि त। सो त्यस्तो भयो, 1 by 2 1 minus log 2, यो चाहिँ हाम्रो के हो त एन्सर हो। ल यो क्वेसन नम्बर 26 जस्तै जस्तै पनि छ। टेन क्युब एक्सको इन्टिग्रेसन हामी यसरी गर्छौँ र भ्यालुहरू यसरी राखिदिन्छौँ, लिमिटहरू त्यसरी राखिदिन्छौँ। अब क्वेसन नम्बर 28मा जाउँ। 28मा के गर्ने होला हेर्नुहोस् त, के पुट गर्ने होला, यो पनि पुट गर्नुपर्छ, सब्सटिट्युसन यस्तो खालको पनि हामीले पहिले गरिसकेको छ अगाडिको चारवटा एक्सर्साइजमा। यो सब्सटिट्युसन ट्रिगोनोमेट्रिक यो के भन्छ यो, अब हामी पुट गर्छौँ, सब्सटिट्युसन नै गर्छौँ। त्यसको लागि केलाई पुट गर्ने होला त, जस्तै हेर्नुहोस् त tan x y is equal to put भन्नुहोस् अगाडि y is equal to tan x गरिदिनुहोस् त। Y is equal to tan x गऱ्यो भने डेरिभेटिभ गरौँ dy upon dx। यहाँ tan x छ, कि त y is equal to tan x put गर्नु पर्यो, कि त y is equal to sec x put गर्नु पर्यो। Sec x put गरेर sec x को डेरिभेटिभ tan square x आउँदैन अथवा tan x आउँदैन हैन, तर tan x put गर्यो भने sec square x आउँछ। यहाँ sec square x, so y is equal to tan x राखेको हामीले। Dy by dx is equal to derivative गर्दा tan x को derivative sec square x, that implies sec square x dx is equal to dy। यो एउटा भयो। अब पुट गरेपछि के चेन्ज हुन्छ, लिमिट चेन्ज हुन्छ। When x is equal to कति छ 0, y is equal to कति हुने भयो tan 0, y is equal to कति tan 0, tan 0 भनेको कति 0। When x is equal to कति pi by 4, y is equal to कति हुन्छ tan pi by 4, tan pi by 4 भनेको कति 1। यसरी हामीले लिमिट चेन्ज गरिदियौँ। देयरफोर अब i भनौँ, इन्टिग्रेसनलाई i भनौँ, 0 टु, मैले एक्चुअली यही लेखेँ है, 0 to pi by 4 tan square x नै लेखिदिउँ, tan square x अब यहाँ मैले सेक स्क्वायर एक्स एउटा झिक्दिने परेँ, किनकि यहाँ सेक स्क्वायर एक्स डिएक्सलाई छुट्टै बनाउनु छ। सेक टु the power 4 एक्सलाई यसो गर्न पाउने कि नपाउने? Sec square x into sec square x dx गरिदिउँ, स्क्वायर स्क्वायर 4 नै हुने हो। सेक स्क्वायर एक्सलाई किन छुट्याएको त भन्दा सेक स्क्वायर एक्स डिएक्सलाई हामी डिवाई लेख्न पाउँछौँ। अब वाइ भनेको त टेन एक्स हो, यो सेक स्क्वायर एक्सलाई पनि हामी टेन एक्समा बदल्छौँ। कसरी बदल्छौँ हेर्नु त, 0 to pi by 4 tan square x, sec square x भनेको के हो? 1 plus tan square x, 1 plus tan square x हुन्छ सेक स्क्वायर एक्स भनेको। अनि उतापट्टि सेक स्क्वायर एक्स डिएक्स त छँदैछ, के छ? Sec square x dx which is equal to, अब लिमिटहरू चेन्ज गरिदिउँ। अब हाम्रो लिमिट चेन्ज भएर के भएको छ, अब भेरिएबल पनि चेन्ज हुँदैछ। भेरिएबल चेन्ज गर्ने बेलामा मात्रै लिमिट चेन्ज गर्ने है। लिमिट भनेको 0 टु 1 हुने हो, 0 टु 1। टेनको ठाउँमा हामी के भन्न सक्छौँ? वाइ स्क्वायर भन्न सक्छौँ। 1 प्लस टेन स्क्वायर एक्स भन्ने ठाउँमा वाइ स्क्वायर अनि सेक स्क्वायर एक्स डिएक्स भनेको कति हो? Dy is equal to 0 to 1। अब यसले भित्र मल्टिप्लाई गर्ने भने वाइ स्क्वायर र 1 मल्टिप्लाई गर्दा y square plus y to the power 4 dy हुन्छ is equal to 0 to 1, यो वाइ स्क्वायरको छुट्टै integration plus 0 to 1 y to the power 4 को छुट्टै इन्टिग्रेसन is equal to, अब इन्टिग्रेसन गर्ने रुल अनुसार y cube upon 3 हैन, y cube upon 3 0 to 1 plus यतापट्टि के हुन्छ y to the power 5 upon 5 whole power 0 to 1 है, लिमिट त्यति। त्यस पछाडि अब हामी रुल अनुसार के गर्छौँ, y को ठाउँमा 1 राख्छौँ, 1 cube upon 3 minus 0 cube upon 3 plus 1 to the power 5 upon 5 minus 0 to the power 5 upon 5 हुने भयो। यो भनेको 1 by 3 minus 0 plus 1 by 5 minus 0 which is equal to 1 by 3 plus 1 by 3, sorry 1 by 5। 3 र 5 को एलसिएम भनेको कति? 15। 3 5 छ 15, माथि 5 प्लस 5 3 छ 15, माथि 3 is equal to 8 upon 15। 8 upon 15 is our answer. ल, क्वेसन नम्बर 28 पनि यसरी हामीले गर्यौँ, टेन एक्सलाई लेट गर्यौँ, पुट गर्यौँ अनि त्यसको डेरिभेटिभ गरेर हामीले अगाडि जसरी नै यसमा पनि काम गर्न सक्छौँ। अब हामी कहाँ जान्छौँ भन्दा क्वेसन नम्बर 29 मा जान्छौँ। अहिले हामी 28 मा थियौँ, अब कहाँ जान्छौँ हामी? क्वेसन नम्बर 29 मा जान्छौँ। क्वेसन नम्बर 29 यस्तो रहेको छ, integration 0 to e, sorry 1 to e x log x dx। अब यहाँ हेर्नुहोस् त, यो अहिलेलाई तपाईँले यो 1 टु ई छैन भन्ने ठान्नुभयो भने, यो लिमिट छैन भने त यस्तो खालको त हामीले पहिले गरिसकेको छ। x log x dx यो भनेको कुन रुल अनुसार गरेको छ हामीले यस्तो खालको क्वेसनहरू याद गर्नुहोस् त। Integration by parts, by parts यो भनेको के हो? U dot v, u dot v को फंक्सनमा फर्ममा छ फंक्सनहरू भने यो u एउटा फंक्सन भयो, v अर्को फंक्सन भयो भने रुल भन्नुहोस् त, u अगाडि u अनि integration of v with respect to x अनि minus integration bracket derivative of u upon derivative of u with respect to x अनि त्यस पछाडि इन्टु इन्टिग्रेसन, अघि के को इन्टिग्रेसन त v को इन्टिग्रेसन, फेरि पनि v को integration with respect to x अनि dx। यसरी हामीले यो फर्मुला याद गर्नुपर्ने हुन्छ। इन्टिग्रेसन बाई पार्टमा हामी यो फर्मुला युज गर्छौँ। तपाईँहरूलाई मैले यति लेख्ने बित्तिकै याद भइहाल्यो, u dot v को फर्ममा लानुभयो। अब u dot v दुईटा फंक्सनहरूमध्ये कुनलाई u भन्ने कुनलाई v भन्ने भन्ने कुरा पनि थाहा हुनु पर्यो तपाईँलाई। त्यसको लागि यो ट्रिक चाहिन्छ, ILATE, I let C, I let C भनेको दिएका यहाँ खास गरी दुईटा फंक्सनहरू दिएको हुन्छ, त्यो मध्ये सबैभन्दा पहिला I भनेको inverse trigonometric function, inverse trigonometric function छ भने त्यसलाई पहिला लेख्ने, यू मान्ने, एल भनेको लोगराथमिक फंक्सन हैन, आई भनेको के रे? INVERSE inverse trigonometric function, trigonometric function. अनि एल भनेको लोगारिथमिक फंक्सन, ए भनेको algebraic, ALGEBRAIC, algebraic function, T भनेको ट्रिगोनोमेट्रिक फंक्सन, ट्रिगोनोमेट्रिक फंक्सन, ई भनेको के? एक्सपोनेन्शियल फंक्सन, एक्सपोनेन्शियल फंक्सन र सी भनेको के हो त? Constant function, constant function. ल हेर्नुहोस् त, यो दिएका फंक्सनको मध्ये यो कुन को त? यो x भनेको के हो? x y z यस्तो आयो भने त्यो अल्जेब्रिक हुन्छ। x भनेको अल्जेब्रिक, log x भनेको लॉगरिथमिक, दुई खाले फंक्सन छ, एउटा अल्जेब्रिक अर्को लॉगरिथमिक। x भनेको अल्जेब्रिक, log x भनेको लॉगरिथमिक। अब अल्जेब्रिक पहिला कि लॉगरिथमिक पहिला त? हेर्नुहोस् त, l पहिला अनि मात्रै a हो। सो लॉगरिथमिकलाई चाहिँ हामी u भन्छौँ, अल्जेब्रिकलाई चाहिँ के भन्छौँ त? अब v भन्छौँ। कुन पहिला आयो? लॉगरिथमिक पहिला आयो। सो यसलाई अब हामी के गर्छौँ? सल्युसन भन्छौँ र यो मात्रै निकाल्छौँ। के निकाल्छौँ? यस्तो खालको इन्टिग्रेसन बाई पार्ट गर्नेमा पहिला लिमिट नलिनु होला है। X log x dx is equal to लिमिटलाई अन्तिममा लगाइदिने है। यसमा इन्टिग्रेसन पहिला विथआउट लिमिट इन्टिग्रेसन निकाल्ने अनि लिमिटको लागि अन्तिममा हामीले एप्लाई गर्ने। पहिला log x लेख्नुपर्ने रहेछ। U भनेको के हो? Log x into algebraic भनेको x चाहिँ पछाडि है, किनकि लॉगरिथमिक पहिला भयो नि त। हेर्नुहोस् त, लॉगरिथमिक पछाडि मात्र अल्जेब्रिक छ। सो log x भनेको चाहिँ u भयो, x भनेको चाहिँ v भयो। अब u dot v को फर्मुलामा लाउने हो भने which is equal to, अब हामी पहिला के गर्छौँ? U लाई अलग्गै लेख्छौँ। U भनेको के हो त? Log x, log x अनि इन्टिग्रेसन अफ x, x को इन्टिग्रेसन गर्छौँ with respect to x minus formula अनुसार इन्टिग्रेसन अनि डेरिभेटिभ अफ log x है, डेरिभेटिभ अफ u भनेको छ नि त, with respect to x into integration of x dx अनि बाहिरपट्टि पनि dx। हेर्नुहोस्, यो dx यो इन्टिग्रेसनको लागि, अब यो इन्टिग्रेसनको लागि हामीले dx चाहिँ ब्राकेट क्लोज गरेर अन्तिममा लेख्ने हो है। यो फर्मुलामा हामीले यसरी एप्लाई गर्छौँ, which is equal to log x अनि इन्टु x को इन्टिग्रेसन भन्नुहोस् त x square upon 2 minus integration भइहाल्यो। अब यहाँ भित्र के छ त? Log x को derivative with respect to x, याद गर्नुहोस् है फर्मुलाहरू, derivative of log x, derivative of log x with respect to x भन्यो भने के हुन्छ? 1 बाई x हुन्छ। 1 बाई x को इन्टिग्रेसन log x हुन्छ, log x को डेरिभेटिभ 1 बाई x हुन्छ। यस्तो हुन्छ इन्टिग्रेसन र डेरिभेटिभको रिलेसन। अनि फेरि x को इन्टिग्रेसन भनेको के हो त? x square by 2 अनि यतापट्टि dx which is equal to के हुन्छ हेर्नुहोस् त, x square मैले अगाडि लेखेँ अनि log x लाई पछाडि लेखिदिएँ, अपन 2 भयो अनि माइनस इन्टिग्रेसन यो x ले यो एउटा x cancel गर्यो भनेपछि के रह्यो त? X by 2 dx रह्यो is equal to x square log x by 2 minus यो 1 बाई 2 भनेको त कन्स्टेन्ट अगाडि आइहाल्यो। हेर्नुहोस् त, यो x by 2 भनेको त 1 बाई 2 कन्स्टेन्ट अगाडि आयो अनि x को इन्टिग्रेसन भनेको के हो त? X square by 2 हुने हो, which is equal to x square log x by 2 minus x square by 4। अब हामी यहाँ प्लस c लेख्दैनौँ किनभने हामीले यहाँ लिमिट पनि छ यो फंक्सनमा, त्यस कारणले प्लस c लेखिराख्न जरुरी छैन। मैले यसलाई मेटाइदिएँ। अब लिमिट पहिला जुन क्वेसन चाहिँ तपाईले इन्टिग्रेसन बाई पार्ट अथवा यो फर्मुलाबाट गर्नुपर्ने छ त्यसलाई सुरुमै यो लिमिट नलिनु होला। एकैचोटि लिमिट नलिकन इन्टिग्रेसन बाई पार्ट गरेर यसको इन्टिग्रेसन निकाल्नु होला अनि अन्तिममा मात्रै लिमिट लिने। नाउ अब यसरी गर्नुहोस्, इन्टिग्रेसन हाम्रो के हो त? 1 to e x log x dx is equal to, अब के भन्न पाउँछौँ त? Integration x log x dx भनेको त यति आयो, त्यो भनेको x square Log x upon 2 minus x square by 4 हो। अब लिमिट कति हो त हाम्रो? 1 टु ई। यसरी लिमिट चाहिँ अन्तिममा गएर राख्नु होला। जुन क्वेसन चाहिँ इन्टिग्रेसन बाई पार्टबाट गर्ने छ त्यसलाई त्यसो गरिदिनुहोस्। ल म यसलाई मेटाउँछु। अब अगाडि हेरौँ, हेर्नुहोस् है, is equal to यति भनेको अब एक्स स्क्वायरको ठाउँमा एक्सको ठाउँमा ई र 1 राख्ने त हो। ल राख्दै जाउँ। एक्स स्क्वायर ठाउँमा e square into log e upon 2 minus e square, x square भनेको ई स्क्वायर अपन 4। अब फेरि माइनसको पालो हैन, यसमा अब माइनस गरेर 1 लिनु पर्यो नि त। अनि कति एक्सको ठाउँमा 1 square into log 1 upon 2 minus 1 square upon 4 हुने हो। माइनस होइन, यो माइनसले माइनसले के बनाउँछ? प्लस बनाउँछ। Is equal to e square upon 2। अब लग ई भनेको कति होला? ई स्क्वायर अपन 2 भइहाल्यो। अनि लग ई भनेको चाहिँ कति होला त? लग ई भनेको 1 हुन्छ जहिले पनि। लग ई भनेको कति हुन्छ? 1 हुन्छ। लग ई को ठाउँमा 1 लेख्दा इन्टु 1 गरौँ अनि माइनस ई स्क्वायर बाई 4 अनि चाहिँ माइनस 1 बाई 2 इन्टु लग 1 भनेको चाहिँ फेरि 0 हुन्छ है। यो 1 स्क्वायर भनेको 1 बाई 2 भइहाल्यो, इन्टु लग 1 भनेको कति? 0 प्लस 1 बाई 4। कति रह्यो हेर्नुहोस् त, e square upon 2 minus e square upon 4 plus 1 by 4। अब यो सबैबाट एलसिएम लिने हो भने कति आउँछ? 4 2 2 जा 4, 2 e square minus e square plus 1 हुन्छ। 2 ई स्क्वायरमा ई स्क्वायर घटायो भने e square plus 1 upon 4 हुन्छ है। यो नै हाम्रो के हो त? एन्सर हो। यसरी हामी 29 नम्बर पनि सजिलैसँग कम्प्लिट गर्न सक्छौँ। क्वेसन नम्बर 29 यस प्रकार थियो। मलाई लाग्छ तपाईँले यो बुझ्नुभयो। बुझ्नुभएको छैन भने फेरि दोहोऱ्याएर एकचोटि हेर्नु होला। अब हामी जान्छौँ क्वेसन नम्बर 30। क्वेसन नम्बर 30 पनि त्यस्तै त्यस्तै छ। ल हेर्नुहोस् त, सल्युसन here. पहिला तपाईँले यो लिमिट नलिकन निकाल्नु होला। Integration x e to the power x dx, यो पनि you dot भीमै छ नि। हेर्नुहोस् त, यो फङ्सन you, यो फङ्सन भी, you dot भी को फर्ममा छ। यो अल्जेब्रिक फङ्सन भयो एक्स भनेको, यो एक्सपोनेन्सियल भयो। अब अल्जेब्रिक पहिला कि एक्सपोनेन्सियल पहिला त? ILATE let C, algebraic अनि बल्ल एक्सपोनेन्सियल। पहिला अल्जेब्रिक अनि बल्ल एक्सपोनेन्सियल। त्यसको अर्थ यो ठिकठाक छ, यो जसरी हुनु बस्नु पर्ने त्यसरी बसेको छ। सो फर्मुला लगाइदिने, x integration e to the power x dx अनि minus integration bracket derivative of x with respect to x into integration e to the power x dx bracket close फेरि dx which is equal to x e to the power x को इन्टिग्रेसन के हो त? E to the power x को इन्टिग्रेसन त e to the power x नै हो, माइनस इन्टिग्रेसन x को डेरिभेटिभ 1 हैन, अनि e to the power 1 लेखिन मैले है, x को डेरिभेटिभ 1 हो मैले लेखिन। E to the power x को integration e to the power x नै हो, अनि फेरि dx is equal to x e to the power x minus फेरि पनि e to the power x को इन्टिग्रेसन भनेको e to the power x नै हो। नाउ अब यति गरिसके पछाडि अथवा यसलाई यसरी लेखे पनि भयो, e to the power x common लिएर x minus 1 गरिदिउँ। नाउ अब हामीलाई लिमिट सहितको चाहियो नि त, integration 0 to 1 x e to the power x dx भन्यो भने चाहिँ यसको इन्टिग्रेसन त यति आयो, कति आयो? E to the power x x minus 1 आयो। अब ब्राकेट क्यापिटल ब्राकेट दिएर हामी लिमिट 0 टु 1 राख्छौँ। अब रुल अनुसार के हुन्छ? E to the power x को ठाउँमा, भेरिएबलको ठाउँमा 1 लेख्ने, 1 1 माइनस 1 माइनस फेरि e to the power x को ठाउँमा 0 अनि 0 माइनस 1। यो भनेको e into 1 minus 1 भनेको 0 minus e to the power 0 भनेको 1, समथिङ पावर 0 भनेको 1 हुन्छ, अनि 0 माइनस 1 भनेको फेरि के हो? माइनस 1 हो। अगाडिको टर्म 0 भयो, minus minus plus 1 which is equal to 1। यो हाम्रो एन्सर भयो। 30 नम्बर पनि हामीले कम्प्लिट गर्यौँ। अब हामी 31 मा जान्छौँ। क्वेसन नम्बर 31 यस प्रकार रहेको छ। सल्युसन यो पनि त्यस्तै हो। हियर पहिला लिमिटलाई छाडिदिनुहोस्, x square log x dx, एउटा अल्जेब्रिक अर्को लघारिथमिक, कुन पहिला आउँछ? LATE, हेर्नुहोस् त, LA algebraic पहिला अनि पो लघारिथमिक त। यहाँ त के छ? हैन, पहिला लघारिथमिक अनि अल्जेब्रिक हो, तर यहाँ के छ? पहिला अल्जेब्रिक छ अनि लघारिथमिक छ। भनेपछि यसलाई हामी के गर्ने भयौँ त? अब इन्टिग्रेसन log x लाई पहिला लेखिदिउँ, log x लाई के गरौँ पहिला लेखिदिउँ अनि x square अल्जेब्रिकलाई लेखिदिउँ, लघारिथमिक पहिला अनि अल्जेब्रिक, LATE हो नि त, लघारिथमिक अनि अल्जेब्रिक। रुल अनुसार के हुन्छ त? अब हेर्नुहोस् त, रुल अनुसार log x लाई पहिला लेख्ने, log x integration x square dx minus integration अनि derivative of what? Log x with respect to x into integration of x square with respect to x bracket close and dx, which is equal to log x, x square को डेरिभेटिभ इन्टिग्रेसन गर्नुहोस् त, x cube upon 3 minus integration log x को चाहिँ तपाईले डेरिभेटिभ गर्नुभयो भने 1 by x हुन्छ with respect to x into x square को इन्टिग्रेसन भनेको x cube upon 3 फेरि पनि dx, which is equal to x cube log x upon 3 हैन, यसलाई हामीले x cube log x upon 3 लेख्न सक्यौं। अनि माइनस इन्टिग्रेसन x ले एउटा x काट्यो अनि तल के रहन्छ त? X square by 3 dx is equal to x cube log x upon 3 minus 1 by 3 भनेको कन्स्ट्यान्ट अगाडि आइहाल्यो भने x square को इन्टिग्रेसन भनेको के हो त? X cube upon 3 हो। x square को इन्टिग्रेसन के हो? X cube upon 3 हो, which is equal to x cube log x upon 3 minus x cube upon 9। यो हाम्रो के भयो त? इन्टिग्रेसन भयो। यसलाई यसरी लेखे पनि भयो, x cube upon 3 common आयो, रह्यो के? Log x minus 1 upon 9। अथवा ठिकै छ, यसरी नै राखिदिए है, यो नगरौँ। ल, यति भइसके पछाडि नाउ अब लिमिट लिनु पर्यो नि त। लिमिट कति छ? 1 to e x square log x dx is equal to के भन्छौँ हामी? यसको इन्टिग्रेसन त यति आइसक्यो, x cube log x upon 3 minus x cube upon 9 आयो। लिमिट के हो हाम्रो? 1 to e। अब यो लिमिटलाई रुल अनुसार हामी यहाँ राख्छौँ। हेर्नुहोस् त के हुने भयो ल, हेर्नु है, x को ठाउँमा पहिला 2 यो e राख्ने अनि अर्कोचोटि माइनस गरेर 1 राख्ने। पहिला म e राख्छु, x cube भन्ने ठाउँमा अब के लेख्नु पर्यो? E cube log e by 3 minus e cube by 9, अनि फेरि माइनस गर्ने। अब 1 को पालो भनेको 1 क्युब log 1 upon कति? 3, अनि माइनसले यो माइनसलाई मल्टिप्लाई गरेर के हुन्छ? प्लस हैन, x cube भन्ने ठाउँमा 1 क्युब अपन 9। यो बुझिहाल्नुहुन्छ तपाईँहरू, सिम्पल कुरा छ। Is equal to e cube upon 3, log e भनेको 1 भइहाल्यो, minus e cube upon 9 minus 1 upon 3 into 0, किन log 1 भनेको 0 हो, प्लस 1 अपन 9। कति भयो त भन्दा e cube upon 3 minus e cube upon 9 plus 1 by 9। 9 LCM आयो, 9 भइहाल्यो, 3 3 जा 9, 3 e cube minus e cube plus 1 is equal to 2 e cube plus 1 upon 9, 2 e cube plus 1 upon 9। यो चाहिँ हाम्रो के हो त? एन्सर हो। यसरी हामी गर्छौँ। 31 पनि हामीले सक्यौँ। अब हामी 32 नम्बर गर्छौँ। क्वेसन नम्बर 32 यस प्रकार रहेको छ। 32 सल्युसन, यो पनि त्यही छ हाम्रो है, यो 34 सम्म यही इन्टिग्रेसन बाई पार्टबाटै गर्नेछ। अब यो लिमिटलाई अहिले छाडिदिउँ। के छ हाम्रो? एक्स cos x dx छ। एउटा लगारिथमिक फङ्सन भयो, सरी एउटा अल्जेब्रिक फङ्सन भयो x भनेको, र cos x भनेको चाहिँ ट्रिगोनोमेट्रिक फङ्सन भयो। अल्जेब्रिक पहिला कि ट्रिगोनोमेट्रिक पहिला? LATE, हेर्नुहोस् त, पहिला अल्जेब्रिक अनि ट्रिगोनोमेट्रिक। सो यो जस्तो हुनुपर्ने हो त्यस्तै छ, जस्तो फर्ममा रहनुपर्ने हो यो त्यस्तै छ भनेपछि डाइरेक्टली हामीले फर्मुला एप्लाई गर्ने। एक्स इन्टिग्रेसन फर्मुला तपाईँहरूलाई आइहाल्छ भन्ने ठानेर म अलिकति यसमा धेरै समय लगाइराखेको छैन। Minus integration derivative of x with respect to x into integration cos x dx with यतापट्टि पनि dx is equal to x cos x को इन्टिग्रेसन sin x। यहाँ नझुक्किनु होला, cos x को इन्टिग्रेसन माइनस sin x होइन है, डेरिभेटिभ मात्रै माइनस sin x हो। अनि माइनस इन्टिग्रेसन dx भनेको x को derivative with respect to x हो, 1 भइहाल्यो, 1 मैले लेखिनँ। cos x को इन्टिग्रेसन भनेको sin x dx is equal to x sin x minus sin x को इन्टिग्रेसन भनेको माइनस cos x हो। के हो रे? Minus cos x, minus minus plus हुन्छ यता, अनि sin x को इन्टिग्रेसन भनेको के हुन्छ त? cos x हुन्छ। X sin x plus cos x भयो। देयरफोर अब हामीलाई integration pi pi by 2 x cos x dx चाहियो। त्यो भनेको के हो त? यसको इन्टिग्रेसन मात्रै भनेको x sin x plus cos x, अनि यसको लिमिट भनेको चाहिँ pi pi by 2 is equal to x को ठाउँमा के राख्ने रे? अब पाई बाई 2 राखिदिने। x को ठाउँमा pi by 2 sin pi by 2 plus cos x को ठाउँमा पाई बाई 2 माइनस अब x को ठाउँमा पाई पाई sin पाई, अनि यहाँ प्लस छ तर माइनसले त्यसलाई माइनस नै बनाइदिन्छ, माइनस cos पाई। यति हामीले गर्यौँ। यति गरिसके पछाडि भनेको पाई बाई 2 भइहाल्यो, इन्टु साइन पाई बाई 2 भनेको साइन 90, साइन 90 भनेको कति? 1, साइन 90 भनेको 1 plus cos pi by 2 भनेको cos 90, cos 90 भनेको 0 minus pi into sine pi, sine 180, तपाईँले क्यालकुलेटरमा थिच्नु त साइन 180, त्यो भनेको कति हुन्छ? 0 minus cos pi, cos 180 भनेको चाहिँ माइनस 1 होस्, क्यालकुलेटरमा थिच्नु होला है। साइन 180 भन्यो भने यो 0 हुने भयो, cos 180 भन्यो भने कति हुने भयो? माइनस 1 हुने भयो। यो क्यालकुलेटरबाट सजिलै निकाल्न सकिन्छ है त। Is equal to यो कति भयो त? पाई बाई 2, यो 0 लेख्न परेन, यो 0 को लेख्न परेन, minus minus plus 1, pi by 2 plus 1। यो चाहिँ हाम्रो के हो? 32 को एन्सर हो। ल यो पनि भयो। अब हामी 33 मा जान्छौँ ढिला नगरी। 33 आजको हाम्रो सेकेन्ड लास्ट क्वेसन हो। 33 मा जाउँ। के छ 33 हेर्नु त, 0 to pi x sine square x dx। अब यहाँ पनि एउटा अल्जेब्रिक छ अनि ट्रिगोनोमेट्रिक छ। के हो भने त LATE, algebraic पहिला अनि ट्रिगोनोमेट्रिक, यो जस्तो छ ठिक छ, जुन अवस्थामा छ यो ठिक छ भनेपछि सल्युसन भनेर हामीले यो लिमिट पहिला लिँदैनौँ। X sine square x dx is equal to x integration sine square x dx अनि minus integration derivative of x with respect to x into integration sine square x Dx with respect to x यतापट्टि पनि। अब के हुने भयो हेर्नु त, x sin square x को इन्टिग्रेसन त छैन फर्मुला, कसरी गराएको थियो हामीले यसलाई इन्टिग्रेसन? अब याद गर्नुहोस् है, sin square x लाई हामीले कसरी गराएको थियो भने 1 minus cos 2x upon 2 लेखेको थियो। अगाडि नै यो डिस्कस गरेको हुनाले मैले अलिकति फटाफट गएँ। sin square x भनेको के हो? 1 minus cos 2x upon 2 minus integration x को डेरिभेटिभ 1 हैन, अनि इन्टिग्रेसन यो भनेको के हो त अगाडि यस्तो 1 minus cos 2x upon कति हुन्छ 2 dx, फेरि पनि dx is equal to यो 2 लाई अगाडि ल्यायो भने x by 2 हुने भयो, अनि इन्टिग्रेसन अफ कति 1 minus cos 2x dx हुन्छ, माइनस यो 1 लेख्नै परेन, integration capital bracket 1 by 2 लाई अगाडि ल्याउँ अनि integration of 1 minus cos 2x dx फेरि बाहिरबाट पनि dx is equal to x by 2। अब म डाइरेक्टली गर्छु हेर्नुहोस् त, 1 को इन्टिग्रेसन गऱ्यो भने इन्टिग्रेसन अफ dx हुन्छ, त्यो भनेको x नै हुने भयो, माइनस cos 2x को इन्टिग्रेसन गऱ्यो भने हैन sin 2x upon 2 हुन्छ। यो थाहा छँदैछ तपाईँलाई। इन्टिग्रेसन अफ cos 2x को छुट्टै गर्ने हो, 1 को छुट्टै गर्ने हो। मैले डाइरेक्टली इन्टिग्रेसन गरेर एकैचोटि भ्यालु राख्ने, sin 2x upon 2 भयो। यो फर्मुला अनुसार cos ax को इन्टिग्रेसन भनेको sin ax upon a हुन्छ, त्यसरी cos 2x को इन्टिग्रेसन भनेको के हुन्छ cos 2x upon 2 हुने भयो, माइनस इन्टिग्रेसन। अब यो 1 बाई 2 लाई तपाईँले अगाडि लेखिदियो हुन्छ है, यो कन्स्टेन्ट टर्म हो, 1 बाई 2 लाई यो इन्टिग्रेसन भन्दा पनि बाहिर निकालिदिन पाइयो, 1 बाई 2 हैन, मैले फेरि यसलाई यसरी लेख्छु, 1 बाई 2 लाई अगाडि अनि इन्टिग्रेसन ब्राकेटभित्र हेर्नु त 1 को इन्टिग्रेसन भनेको x minus cos 2x को इन्टिग्रेसन भनेको sin 2x by 2 bracket close फेरि पनि dx। अब यहाँनिर हामी के गर्न सक्छौँ होला, is equal to यो x by 2 भइहाल्यो, यतापट्टि 2 एलसिएम लिने हो भने यहाँ 2x minus sin 2x हुन्छ हैन, x by 2 अनि 2 LCM 2x minus sin 2x minus 1 by 2 integration। अनि यहाँ हेर्नुहोस् त, अब यो छुट्टा छुट्टै x लाई पनि इन्टिग्रेसन गर्ने हो, यसलाई पनि इन्टिग्रेसन गर्ने हो। x लाई इन्टिग्रेसन गर्यो भने यो इन्टिग्रेसन लेख्न परेन यहाँ है, के लेखिदिउँ 1 बाई 2 लेखौँ अनि ब्राकेट त दिनै पर्यो। x को इन्टिग्रेसन भनेको x square by 2 minus sin, अब 1 बाई 2 कन्स्टेन्ट अगाडि आइहाल्यो, sin 2x को इन्टिग्रेसन भनेको minus cos 2x upon 2, त्यो माइनस र यो माइनसले के हुन्छ यहाँ प्लस हुन्छ, अनि into cos 2x upon 2। हेर्नुहोस् है, यो 1 बाई 2 अगाडि लेख्यो अनि sin 2x को इन्टिग्रेसन भनेको cos 2x upon 2 भयो, माइनस cos 2x upon 2 भयो, यो माइनस र यो माइनस मल्टिप्लाई भएर यतापट्टि प्लस भयो है, यति नै भयो। अब dx लेख्नु परेन, is equal to x by 4 लेख्न पाइयो, अनि यहाँ के छ 2x minus sin 2x minus यहाँ के हुन्छ होला हेर्नु त, यहाँ चाहिँ हाम्रो 1 बाई 2 अनि 4 एलसिएम आउँछ कि आउँदैन होला, 2 2 जा 4 होइन त, 4 एलसिएम आयो, 2 2 जा 4, 2 ले माथि मल्टिप्लाई गर्दा 2x square plus cos 2x यति भयो, is equal to x by 4 2x minus sin 2x अनि 1 बाई 8 2x square plus के हुन्छ cos 2x हुन्छ। यति कुरा बुझिहाल्नुहुन्छ तपाईँहरू। यसरी इन्टिग्रेसन गरियो। अब इन्टिग्रेसन यति नै हो। अब हामीले लिमिट 0 टु पाई राखेर यसलाई सल्भ गर्छौँ। के आयो त हाम्रो pi x by 4 2x minus sin 2x minus 1 by 8 2x square plus cos 2x आयो। ल यसलाई तपाईँले सेभ गर्नुहोस् त, म माथिको अलिकति इरेज गर्छु। ल अब हामी के गर्छौँ होला हेर्नु त, अब लिमिट लिनु पर्यो नि त। लिमिट लिँदा के होला, therefore 0 to pi x Sin square x dx is equal to चाहिँ हाम्रो इन्टिग्रेसन त यो भइसक्यो, के भयो x by 4 2x minus sin 2x minus 1 by 8 हैन 2x square plus cos 2x bracket close गर्ने र रेन्ज कति छ हाम्रो लिमिट 0 पाई राख्ने। अब हेर्नुहोस् त x को ठाउँमा पहिलोपल्ट हामीले पाई राख्छौँ अनि 0 राख्छौँ। ल x जहाँ जहाँ छ पाई राख्दै जानुहोस्, के भयो यहाँ pi by 4 2 into pi minus sin 2 pi यति भयो। ब्राकेट क्लोज गरौँ है, माइनस 1 बाई 8 अनि 2 एक्स स्क्वायर भनेको ब्राकेटभित्र 2 pi square plus cos 2 pi गर्ने, यति गर्ने अनि माइनसको पाला आयो। माइनस गरेपछि 0 राख्दै जाने हो। अब यहाँ x को ठाउँमा 0 राख्यो भने त्यो त सिङ्गो टर्म नै के हुन्छ 0 हुन्छ, x ले सबैलाई मल्टिप्लाई गर्दा 0। सो मैले डाइरेक्टली के लेख्दिएँ 0 लेख्दिएँ। अनि यो माइनसले यो माइनसलाई के बनाउँछ त प्लस बनाउँछ। सो यहाँ मैले प्लस लेखेँ, 1 बाई 8 भइहाल्यो। अनि 2 इन्टु 0, 2 इन्टु के हुन्छ यहाँ 0 प्लस cos 0 भनौँ न डाइरेक्ट है, cos 0, 2 into 0 भनेको 0 भयो। Is equal to यहाँ के हुने भयो त मल्टिप्लाई गर्ने भने यसले भित्र मल्टिप्लाई गर्दै जाउँ पाई, अथवा यसो गरौँ न एकचोटि pi by 4 2 pi minus sine 2 pi भनेको कति होला, साइन 2 पाई भनेको त साइन 360 डिग्री हो। साइन 360 डिग्री क्यालकुलेटरमा थिच्नुभयो भने साइन 360 भनेको कति हुन्छ 0 हुन्छ, माइनस 1 बाई 8 हैन। अनि यहाँ के आयो त 2 pi square plus cos 2 pi भनेको कति होला, cos 2 पाई भनेको cos 360 हो, cos 360 भनेको चाहिँ तपाईँको 1 हुन्छ, कति हुन्छ 1 हुन्छ। अनि माइनस 0 लेख्नै परेन, प्लस है यो 2, यो 1 बाई 8 भइहाल्यो। अनि 2 इन्टु 0 0 लेख्नु परेन, इन्टु 0 प्लस cos 0 भनेको 1, अर्थात् 0 प्लस 1 भनेको 1। अब यसले मल्टिप्लाई गर्ने हो भने यो 2 ले 2 लाई काट्यो, 4 लाई काट्यो, 2 2 जा 4, माथि पाई पाई मल्टिप्लाई गर्दा पाई स्क्वायर अपन 2 भयो, यो 0 लेख्नै परेन। माइनस 2 ले 8 लाई गर्दा 4 टाइम्स भनेको pi square by 2 4 जा 8, अनि माइनस 1 बाई 8 ले 1 लाई मल्टिप्लाई गर्दा 1 by 8 plus 1 by 8, plus 1 by 8 र माइनस 1 बाई 8 क्यान्सल भयो। 4 एलसिएम लिने हो भने 2 pi square minus pi square is equal to pi square by 4 चाहिँ के हुन्छ हाम्रो एन्सर हुन्छ। सिम्पल सोल्युसन छ, अलिकति ध्यानपूर्वक गर्नु होला नत्र झुक्किन अल्मलिन सक्छ। यसरी हामी सजिलैसँग 33 लाई पनि कम्प्लिट गर्न सक्छौँ। अब क्वेसन नम्बर 34 मा जाउँ हामी, आजको लास्ट क्वेसन हो यो। क्वेसन नम्बर 34 यस प्रकार रहेको छ। ल 0 to pi x cos square x dx। अब यहाँ पनि एउटा अल्जेब्रिक छ, अर्को ट्रिगोनोमेट्रिक छ। अल्जेब्रिक पहिला कि ट्रिगोनोमेट्रिक? अल्जेब्रिक पहिला, LATE algebraic पहिला हुन्छ। सो फर्मुलामा हामी युज गरिहाल्छौँ, 0 टु पाई नगरेर पहिला यति मात्रै गर्नुहोस् त, cos square x dx is equal to x integration cos square x dx minus integration bracket x dx with respect to x integration cos square x dx, अघिकै जस्तो छ है यो ठ्याक्कै, अनि बाहिर पनि dx is equal to यो x भइहाल्यो। cos square x को कुनै फर्मुला छैन, सो हामी के गर्छौँ त cos square x भनेको चाहिँ 1 plus cos 2x by 2 हुन्छ। यो धेरै डिस्कस हामीले गरिसकेको भएर मैले सरल लेखिदिएँ मात्रै। यो x को डेरिभेटिभ 1 हो, 1 मैले लेखिराखिनँ, अनि ब्राकेटभित्र फेरि इन्टिग्रेसन है, यो 1 लेखिनँ मैले, यो भनेको के हो त 1 plus cos 2x upon 2 अनि dx बाहिरपट्टि पनि के dx is equal to x, अब यो बाई 2 गरिदिउँ है, 2 बाई 2 गरिदिउँ, अनि integration 1 plus cos 2x dx हुन्छ माइनस इन्टिग्रेसन 1/2 अगाडि लेखिदिउँ, यो 1/2लाई सिधै अगाडि लेख्दा पनि भइहाल्यो। अनि यो इन्टिग्रेसन भयो, अनि फेरि अर्को इन्टिग्रेसन भित्र अर्को इन्टिग्रेसन, अनि 1 plus cos 2x dx, बाहिरपट्टि पनि फेरि dx is equal to x by 2। हामीले यहाँ यसलाई इन्टिग्रेसन गरौँ, x को 1 को इन्टिग्रेसन भनेको विथ रेस्पेक्ट टु x हुँदा x नै भइहाल्यो, प्लस cos 2x को इन्टिग्रेसन भनेको थाहा छ हामीलाई sin 2x upon 2। अघिकै कुराहरू छ है, यो केही नयाँ कुरा केही पनि छैन। sin 2x upon 2 भयो। अब dx लेख्न परेन, माइनस 1/2 इन्टिग्रेसन, यहाँभित्र इन्टिग्रेसन गरौँ त 1 को इन्टिग्रेसन भनेको x plus cos 2x को इन्टिग्रेसन भनेको sin 2x by 2, फेरि बाहिरबाट dx is equal to x by 2, भित्र एलसिएम ल्याउँ त 2 एलसिएम लिने भने 2x plus sin 2x अनि माइनस 1/2 त भइहाल्यो। अब भित्रपट्टि डेरिभेटिभ इन्टिग्रेसन गर्दा x को इन्टिग्रेसन गर्यो भने x square by 2 plus 1/2 constant, अनि sin 2x को इन्टिग्रेसन गर्यो भने माइनस cos 2x, त्यो माइनसले यताको प्लसलाई के बनाउँछ त माइनस बनाउँछ। अब यहाँ याद गर्नुहोस् है, उताको माइनसले यो प्लसलाई माइनस बनायो, अनि के हुन्छ त भन्दा sin 2x को इन्टिग्रेसन भनेको cos 2x upon 2, यो 1/2 अगाडि माइनस cos 2x upon 2 हुन्थ्यो, माइनस यहाँ अगाडि लेख्यौँ हामीले, यति गर्यो। अब dx परेन, is equal to अब यो x by 4 अनि भित्र के 2x plus sin 2x minus 1/2। अब यहाँ हामीले भित्र एलसिएम लियौँ त 4 आउँछ एलसिएम, 2 2 जा 4 भनेको 2x square minus cos 2x हुन्छ। यो भनेको कति भयो त x by 4 2x plus sin 2x minus के हुन्छ हेर्नुहोस् त 1/8 अनि 2x square minus cos 2x हुन्छ, cos 2x। ल इन्टिग्रेसन यसरी हामीले कम्प्लिट गर्यौँ। अब यो लिमिट राख्न मात्रै बाँकी छ। X by 4 2x plus sin 2x minus 1/8 2x square minus cos 2x। ल यो हाम्रो इन्टिग्रेसन भयो। यसलाई स्क्रिनसट गर्नु त म यसलाई डिलिट गर्दैछु। ल अब के हुन्छ हेर्नुहोस् है, अब खालि अघिकै जस्तो गरेर रुल अनुसार काम गर्ने हो। Therefore हामीलाई चाहिएको त 0 to pi x cos square x dx हो नि त। अब यसको इन्टिग्रेसन कति भयो हेर्नु त, हामीले निकालिसक्यौँ pi by 4 2x plus sin 2x minus 1/8 2x square minus cos 2x, bracket close गरेर रेन्ज कति, लिमिट कति, 0 to पाई। अब हामी x जहाँ जहाँ छ त्यो x भएको ठाउँमा, यो पाई होइन है, यो x by 4 हो है, यो x by 4 हो। x भएको ठाउँमा पाई लेख्छौँ पहिलोपल्ट, अनि फेरि 0 लेख्छौँ है। Is equal to x को ठाउँमा अब के लेख्ने, पाई बाई 4 अनि 2 pi plus sin 2 pi minus 1/8 2 pi square minus cos 2 pi। ल पाईको काम सकियो। अब माइनस 0 लेखौँ, x को ठाउँमा 0 लेख्ने हो भने यहाँ 0 भएपछि यो सिङ्गो टर्म नै के भयो, 0 0। अनि यो माइनसले यो माइनसलाई मल्टिप्लाई गरे के हुन्छ, यहाँ प्लस हुन्छ, 1/8 भइहाल्यो। अनि 2 इन्टु 0 को एक 0 square, 2 into 0 0 square भनेको 0 माइनस cos 2 into 0 भनेको 0। ल यताको पनि काम सिद्धियो। Is equal to यहाँ के हुन्छ त अब भन्दा पाई बाई 4, यहाँ कहाँ ब्राकेट हुनुपर्ने हो, यहाँ ब्राकेट हुनुपर्ने हो। पाई बाई 4 यो 2 पाई भइहाल्यो, प्लस साइन 2 पाई भनेको sine 360 degree, sine 360 degree भनेको अघि हामीले भनिसक्यौँ 0 हो, माइनस 1/8 होइन, 2 pi square minus cos 2 pi, cos 2 pi भनेको कति होला, cos 2 पाई भनेको त माइनस 1 हो। सो यहाँ कति लेख्छौँ हामी, माइनस वान लेख्छौँ, माइनस वान लेख्यौँ, कस टु पाई गरेर यो ब्राकेट क्लोज हुन्छ, अनि माइनस जिरो लेख्नै परेन, प्लस वान बाई एट, यो टर्म जिरो हो, जिरो माइनस अनि के हुन्छ यतापट्टि जिरो माइनस कस जिरो भनेको वान is equal to, यहाँ हेर्नुहोस् त यो टूले फोरलाई काट्छ two times, pi by multiply हुन्छ पाई स्क्वायर बाई टू, अनि यो जिरो लेख्न परेन, माइनस टूले एटलाई काट्छ four times pi square by four हुने भयो, यहाँ त्यस्तो हुने भयो, अनि माइनस हेर्नुहोस् त माइनस माइनस प्लस, अनि यो माइनस र यो प्लसले फेरि कस टु पाई है, कस टु पाई भनेको चाहिँ कस टु पाई भनेको माइनस वान होइन नि त, कस टु पाई भनेको के हो प्लस वान, कस 360 डिग्री भनेको के हो क्यालकुलेटरमा थिच्नुहोस् त, कस 360 भनेको प्लस वान हो। सो अब यहाँ के हुन्छ त यो माइनस माइनस यतापट्टि प्लस, अनि वान बाई एटले वानलाई मल्टिप्लाई गरे वान बाई एट, अनि माइनस, यहाँ हेर्नुहोस् त यो जिरो माइनस वान भनेको माइनस वान, माइनस वानले प्लसलाई वान बाई एटलाई मल्टिप्लाई गरे माइनस वान बाई एट, यो र यो के भयो क्यान्सल भयो, यहाँनिरबाट फोर एलसिएम आउँछ, two pi square minus pi square हुन्छ, त्यो भनेको के हो त pi square by four answer. ल यसरी हामीले क्वेसन नम्बर 34 पनि सक्यौँ। अब आज यसरी क्वेसन नम्बर 26 देखि क्वेसन नम्बर 34 सम्म हामीले कम्प्लिट गर्यौँ। बाँकी रहेका क्वेसनहरू अर्को एउटा भिडियोमा हामी पुरा गर्नेछौँ। र अब एउटा भिडियो यहाँ मैले राखेपछि यो एक्सर्साइज कम्प्लिट हुनेछ। क्वेसन नम्बर 40 सम्म छ मलाई लाग्छ, 40 सम्मको लागि हामी अर्को भिडियोमा कुराकानी गर्नेछौँ। र अब चाहिँ त्यतिन्जेलको लागि नेक्स्ट भिडियोमा हामी भेट्छौँ नै। त्यतिन्जेलको लागि मैले तपाईँहरूसँग बिदा माग्नुपर्ने हुन्छ। सबैजनालाई धेरै धेरै शुभकामना छ, राम्रोसँग पढाइलाई अगाडि बढाउनु होला। सबैमा धन्यवाद।